नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रममा तपाईको रचना तपाईकै आवाज साथमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम लिएर आजकी प्रस्तुता म शारदा बिसुराल पाण्डे लमजुङदेखि हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस्, अबको एक घण्टा यस साहित्यिक चौतारीमा रहेर हामी सबैजना मिलेर साहित्यिक भलाकुसारी गर्नेछौँ। आज मिति 2082 साल जेठ महिनाको आज 19 गते सोमबार, तदनुरूप आज जुन 2 तारिक 2025। सबैजना यसै कार्यक्रमको पर्खाइमा रहनुभएको थियो। पक्कै पनि आज पनि समय प्रविधिले हामीलाई समयमा साथ दिएको मलाई अलिकति अनुभव भइरहेको छ। आशा छ पक्कै पनि आजको निर्धारित समय अवधिभर प्रविधिले साथ दिनेछ भन्ने आशा अपेक्षा लिँदै हजुरहरूमा आज उपस्थित भइसकेकी छु। म नियमित प्रस्तुता सोमबारको कार्यक्रममा उपस्थित हुने म शारदा बिसुराल पाण्डे हजुरहरूमा आज उपस्थित भइसकेकी छु। पक्कै पनि हजुरहरूको बाक्लो उपस्थिति रहनेछ भन्ने मलाई आशा लागिरहेको छ। यसै अपेक्षाका साथ म आजको कार्यक्रममा उपस्थित भइसकेकी छु र अगाडि बढिरहेकी छु। यसै कार्यक्रममा आजको कार्यक्रम शुभारम्भमा देखेकी छु आदरणीय सुधीर थापा सर, सबै साहित्यिक मनमुटु तथा कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यूमा हार्दिक नमन भनेर लेख्नुभएको छ। त्यस्तै गरी उहाँको गजल पनि प्राप्त भइसकेको छ। कार्यक्रमको शुभारम्भमै गजल सम्प्रेषण गरेर सहयोग गरिदिनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। र यही कार्यक्रम कति बेला आउँछ भनेर पर्खेर पनि बस्नुहुन्छ तमाम स्रष्टाहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि म हृदयदेखि हार्दिक सम्मान हार्दिक स्वागत गर्दै कार्यक्रममा नमन टक्राउँदै भव्य स्वागत गर्दछु। त्यसै गरी यति बेला यसै कार्यक्रमका संस्थापक आदरणीय सुरेश पाण्डे सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। हार्दिक नमन शारदा पाण्डेज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी पवन कार्कीज्यू पनि कार्यक्रममा उपस्थित देखेकी छु। उपस्थित सबैमा सादर नमस्कार, म उपत्यकाबाट भनेर उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस्, हामी सबैजना मिलेर यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनेछौँ। हजुरहरूकै उपस्थितबाट कार्यक्रम भव्य र सभ्य हुनेछ। पक्कै पनि कार्यक्रम समय अवधिभर हेरेर साथ सहयोग गरिदिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। आजको कार्यक्रममा पनि समय अवधिभर रहेर सघाइरहनुहुने आदरणीय स्रष्टा सुरेश पाण्डे सर, पवन कार्की ज्यू र सुधीर थापा सर, हजुरहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। पक्कै पनि कार्यक्रम समय अवधिभर हेरेर साथ सहयोग गरिदिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। र कार्यक्रममा हजुरहरूकै रचना हजुरहरूकै मुखारबिन्दबाट सुन्नको लागि हामीलाई कल अनुरोध पठाउँदै गर्नुहोला। पक्कै पनि म हजुरहरूलाई कार्यक्रममा भित्र्याउने कोसिस गर्नेछु र हजुरहरूको रचना हजुरहरूकै मुखारबिन्दबाट हामी सुन्नेछौँ, सुनाउनेछौँ। र हजुरहरूका मिठा मिठा गजल, कविताहरू, मुक्तकहरू सम्प्रेषण गरेर सघाउनु भएदेखि मैले आवाज भर्ने कोसिस पनि गर्नेछु। टिप्पण हराएको मान्छे नमस्कार भनेर उपस्थित हुनुभएको छ। सम्पूर्णमा फेरि पनि म नमस्कार गर्दै हजुरहरूमा आज उपस्थित भइसकेकी छु। आजको बसाइमा टिप्पण हराएको मान्छे उहाँले पनि गजल सम्प्रेषण गर्नुभएको छ र हजुरहरूका रचनाहरू म सकेसम्म वाचन गर्ने कोसिसमा रहनेछु। यदि कहीँ कतै छुट्न गएमा समय अवधिभर रहेसम्म हजुरहरूले फेरि पनि पठाउन सक्नुहुनेछ। यदि छुट्न गएमा माथि सरेर पनि जान सक्छ कतिपय सिर्जनाहरू, त्यसको लागि समय रहेसम्म हजुरहरूले पुनः सम्प्रेषण गर्दै गर्नुहोला। अवश्य पनि म आवाज भर्ने कोसिस गर्नेछु। सुशील रिजालजी हुनुहुन्छ, जय साहित्य भनेर उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यसै गरी कल अनुरोध पनि पठाउँदै गर्नुहोला। अब भने म अगाडि बढिरहेकी छु हजुरहरूकै रचनामा प्राण भर्नको निमित्त। आजको कार्यक्रममा पनि म अब ढिला नगरिकन अगाडि बढ्दछु। आजको कार्यक्रममा पनि सुधीर थापा सरको गजल प्राप्त भइसकेको छ। यसै गजल गाएर आजको कार्यक्रममा पनि म उद्घाटन गर्नेछु।
सुधीर थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको गजल हजुरकै गजलबाट चाहिँ म कार्यक्रमको उठान गर्नेछु। बहर मुजारे मुसमन अखरब रहेको छ, सुरु गरिहाल्छु। सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। बाँड्दै गयो अँध्यारो, चिन्ता पार हुन्छ। बढ्दै गयो अँध्यारो, चिन्ता पार हुन्छ। लागेर जुन आओस्, यस्तै विचार हुन्छ। लागेर जुन आओस्, यस्तै विचार हुन्छ। आफू नै भएर के भो, हिँड्छन् पराई बन्दै। आफू नै भएर के भो, हिँड्छन् पराई बन्दै। आफू नै भएर के भो, हिँड्छन् पराई बन्दै। पर्खेर फेरि मौका ठाडै प्रहार हुन्छ। पर्खेर फेरि मौका ठाडै प्रहार हुन्छ। लागेर जुन आओस्, यस्तै विचार हुन्छ। बढ्दै गयो अँध्यारो, चिन्ता अपार हुन्छ। चिन्ता अपार हुन्छ। कस्तो भयो जमाना, बढ्दै गए सिकारी। कस्तो भयो जमाना, बढ्दै गए सिकारी। कस्तो भयो जमाना, बढ्दै गए सिकारी। बोलेर हुन्न केही, उल्टै शिकार हुन्छ। बोलेर हुन्न केही, उल्टै शिकार हुन्छ। पर्खेर फेरि मौका ठाडै प्रहार हुन्छ। बढ्दै गयो अँध्यारो, चिन्ता अपार हुन्छ। चिन्ता अपार हुन्छ। लाग्दैछ दुःख मनमा, राम्रो भएन कोही। लाग्दैछ दुःख मनमा, राम्रो भएन कोही। लाग्दैछ दुःख मनमा, राम्रो भएन कोही। आए नि फेरि जो कोही, लुट्नै हतार हुन्छ। आए नि फेरि जो कोही, लुट्नै हतार हुन्छ। बोलेर हुन्न केही, उल्टै शिकार हुन्छ। बढ्दै गयो अँध्यारो, चिन्ता अपार हुन्छ। चिन्ता अपार हुन्छ। भेटिन्न देश प्रेमी, मर्दैछ न्याय कस्तो।
भेटिन्न देश प्रेमी मर्दैछ न्याय कस्तो, भेटिन्न देश प्रेमी मर्दैछ न्याय कस्तो। राहत मिलेन केही पीडा हजार हुन्छ, राहत मिलेन केही पीडा हजार हुन्छ। आए नि फेरि जो कोही लुट्नै हतार हुन्छ। बढ्दै गयो अँध्यारो चिन्ता अपार हुन्छ, बढ्दै गयो अँध्यारो चिन्ता अपार हुन्छ। लागेर जुन आओस् यस्तै विचार हुन्छ, लागेर जुन आओस् यस्तै विचार हुन्छ। बढ्दै गयो अँध्यारो चिन्ता अपार हुन्छ, चिन्ता अपार हुन्छ। हार्दिक आभार व्यक्त गर्छु आदरणीय सुधीर थापा सरको सुन्दर गजल कार्यक्रमको शुभारम्भमा वाचन गर्ने यो अवसर प्रदान गरिदिनु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँ धेरै स्रष्टाहरूको उपस्थित भइसकेको छ। सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमन साथमा भव्य स्वागत गर्दछु। सुरेश पाण्डे सर लेख्दै हुनुहुन्छ, आहा सुमधुर आवाज भन्दै हुनुहुन्छ, पवन कार्की आहा भनेर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी रविराज खनालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, सादर नमन सबै सबैमा भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन टक्राउँदछु। उहाँको गजल पनि प्राप्त भएको छ, म उहाँको गजललाई पनि गाउने कोसिस गर्नेछु। त्यस्तै गरी भूपेन्द्र रेग्मीज्यू मिठो भनेर उपस्थित हुनुभएको छ। त्यस्तै गरी अन्य स्रष्टाहरू पनि उपस्थित हुनुभएको छ। गायत्री चापागाईज्यू हार्दिक नमन भनेर लेख्दै हुनुहुन्छ, उहाँको पनि सिर्जना मलाई प्राप्त भइसकेको छ। भुवन गाउँले नमस्कार भनेर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी श्रेष इस्माइल धामी कार्यक्रममा उपस्थित हुनुहुन्छ, जय साहित्य भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी निर्मला शर्माज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, यसै कार्यक्रमकी कुशल प्रस्तुता पनि हुनुहुन्छ उहाँ पनि। प्रिय मित्र कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी रामचन्द्र शर्मा दाजु पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, सबै सबैमा हार्दिक नमन भनेर लेख्नुभएको छ, हजुरलाई पनि नमन टक्राउँदछु। त्यस्तै गरी घृता कौशिक मानुङज्यू सादर नमन सबै सबैमा भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि नमन टक्राउँदछु। त्यस्तै गरी गीता लामिछाने दिजु पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँले पनि कति मिठो गजल उस्तै गायन भनेर लेख्नुभएको छ, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी कार्यक्रममा मलाई कल अनुरोध पनि प्राप्त भएको छ, म हजुरहरूको कललाई हेर्ने कोसिस पनि गर्नेछु। कार्यक्रममा मिलेसम्म हजुरहरूको कललाई स्वीकार गरेर हजुरहरूका रचना हजुरहरूकै मुखारबिन्दबाट सुन्ने अवसर पनि हामीलाई पक्कै पनि प्राप्त हुनेछ। यति बेला रामबहादुर राम कार्यक्रममा कल पठाउनु भएको छ। त्यस्तै गरी गीता लामिछाने दिजु र श्याम खत्रीज्यूको मलाई कल अनुरोध प्राप्त भएको छ। म यहाँ पालै पालो हजुरहरूलाई पनि कार्यक्रममा भित्र्याउने कोसिस गर्नेछु। यति बेला रामबहादुर ज्यू हजुरलाई मैले कलमा लिने कोसिस गरिरहेकी छु। पक्कै पनि हजुरहरू जोडिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। हजुरहरूको सिर्जनाहरू
सुन्नेछौँ कार्यक्रममा भित्र। बालकृष्ण खनालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। रामबहादुरज्यू नमस्ते भनेर उपस्थित हुनुभएको छ। हजुरलाई मैले कल लगाउँदैछु, पक्कै पनि जोडिनु हुनेछ भन्ने अपेक्षाका साथ म अगाडि बढिरहेकी छु। बालकृष्ण खनालज्यू कविता प्रकृतिको विवाह भन्ने शीर्षकमा शिखरिणी छन्दको कविता मलाई सम्प्रेषण गर्नुभएको छ। हजुरको कवितामा म पक्कै पनि आवाज दिनेछु। यति बेला रामबहादुरज्यू हजुरलाई मैले कलमा लिने कोसिस गरिरहेकी छु, तर लामो एडिङ भनेर देखाइरहेको छ। हजुरलाई म पक्कै पनि जोड्ने कोसिस गर्नेछु। भूपेन्द्र रेग्मीज्यू अति मिठो आवाज सेयर गरेर सुन्दा मुख दिनु भएकोमा सुरेश पाण्डे सरलाई धेरै धेरै धन्यवाद भनेर लेख्नु भएको छ। हजुरलाई धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरी शैलेन्द्र थापाज्यू हुनुहुन्छ, गजल सम्प्रेषण गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। उहाँ रामबहादुरज्यू हजुरलाई कलमा जोड्न सकिएन, माफ गर्नुहोला, प्रविधिले हामीलाई त्यति साथ दिएको छैन। गीता लामिछाने दिदीको पनि कल प्राप्त भएको छ, हजुरलाई पनि जोड्ने कोसिस गरेँ, कोसिस पनि गर्दै गर्छु। रामबहादुरज्यू एड गर्नु भन्नुभएको छ, यताबाट मैले कलमा लिने कोसिस गरिरहेकी छु हजुरहरूलाई, फेरि पनि म प्रयास गरिरहनेछु। केशर बोहराज्यू हुनुहुन्छ, हार्दिक नमन समस्तमा भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि नमन टक्र्याउँदछु। त्यस्तै गरी आज पनि हामीलाई अलिकति प्रविधिले धोका दिएको जस्तो मलाई यो भान भइरहेको छ। हामीले पटक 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 हजुरहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ, तर पनि यहाँ मिलिरहेको छैन। फेरि पनि अब फेरि म एउटा गजल गुनगुनाउने कोसिस गर्छु, त्यस पश्चात भने म फेरि पनि हजुरहरूलाई कलमा जोड्ने कोसिस गर्नेछु। रविराज खनालज्यूको गजल मलाई प्राप्त भएको छ, उहाँको गजल मेरो हातमा परेको छ यति बेलाको बसाइमा। फेरि पनि म यो गजल गुनगुनाउने कोसिस गर्नेछु र हजुरहरूलाई फेरि पनि धैर्य गरेर बस्नुहोला र फेरि पनि कल पठाउँदै गर्नुहोला। कुनै समयमा प्रविधिले हामीलाई साथ दिनेछ, फेरि जोडिन सक्नुहुनेछ। त्यसपछि भने म हजुरहरूलाई फेरि पनि कलमा जोड्ने कोसिस गर्नेछु। गजल छ, सुरु गर्छु यसरी। नजरले निशाना लगायौ तिमीले, नजरले निशाना लगायौ तिमीले, पलकमै दिवाना बनायौ तिमीले, पलकमै दिवाना बनायौ तिमीले, नजरले निशाना लगायौ तिमीले। उखुम धूपले प्यासको छटपटीमा, उखुम धूपले प्यासको छटपटीमा, शीतल प्रेमको रस सखायौ तिमीले, शीतल प्रेमको रस सखायौ तिमीले, नजरले निशाना लगायौ तिमीले। सिरेटो चलेको शिशिरको बखतमा, सिरेटो चलेको शिशिरको बखतमा, ओढाएर च्यादर ततायौ तिमीले, ओढाएर च्यादर ततायौ तिमीले, नजरले निशाना लगायौ तिमीले। छुराजी सँगै पाखुरा धस्न भन्दै, छुराजी सँगै पाखुरा धस्न भन्दै, दुखीलाई अर्जी पठायौ तिमीले, दुखीलाई अर्जी पठायौ तिमीले। नजरले निशाना लगायौ तिमीले। जुटाएर हिम्मत अचुक शिल्पयुक्ति, जुटाएर हिम्मत अचुक शिल्पयुक्ति, जीवन यो खुसीमा नचायौ तिमीले, जीवन यो खुसीमा नचायौ तिमीले। नजरले निशाना लगायौ तिमीले, पलकमै दिवाना बनायौ तिमीले, पलकमै दिवाना बनायौ तिमीले। नजरले निशाना लगायौ तिमीले। रविराज खनालजीको यो सुन्दर गजल सम्प्रेषण गरियो, आवाज भर्ने कोसिस गरेँ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। सम्पूर्ण यति बेला उपस्थित हुनुभएका सर्जकहरूलाई पनि म हृदयदेखि हार्दिक स्वागत गर्दछु। निर्विन साउज्यू सम्पूर्णलाई हार्दिक नमन भनेर उपस्थित भइसक्नु भएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। यति बेला नेपाली साहित्य संसारका आदरणीय परिकल्पनाकार आदरणीय रमेश भट्टराई तेन्कमज्यूको पनि मैले उपस्थित पाएकी छु। साहित्यिक अभिवादन भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत छ, कार्यक्रममा नमन गर्दछु। त्यसै गरी दीपक ओलीज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, हजुरलाई पनि नमन टक्राउँदछु। त्यसै गरी यहाँ धेरै सर्जकहरूको उपस्थिति मैले पाइसकेको छु। सूर्यमणि रेग्मी दाजु जन्मिन अरे नातिनी भन्ने शीर्षकको कविता पनि सम्प्रेषण गर्नुभएको छ। पक्कै पनि हजुरहरूका सिर्जनाहरूमा म यो आवाज भर्ने कोसिस गरिरहनेछु। हजुरहरूको कल भने सम्प्रेषण गर्दै गर्नुहोला, अवश्य पनि जोडिन सक्नुहुनेछ। म हजुरहरूलाई क्रमशः जोड्ने कोसिसमा रहेको छु। फेरि पनि म हजुरहरूको कल आएसम्म कलमा जोड्ने कोसिस गर्नेछु। यति हजुरहरूले सम्प्रेषण गर्दै गर्नुहोला हजुरका रचनाहरू म गुनगुनाउने कोसिसमा रहनेछु। यति बेला फेरि पनि बालकृष्ण खनालजीको कविता मेरो हातमा परेको छ। सम्पूर्णको आज एकहोरो गुनगुनाउने जस्तो भइरहेको छ कार्यक्रम। प्रविधिले हामीलाई साथ नदिएको पनि हुनसक्छ। हामी प्रविधिलाई जितेर केही गर्न सक्दैनौँ। त्यसैले हजुरहरूको कल पठाउँदै गर्नुहोला। कुनै समयमा हामी प्रविधिबाट हामी मुक्त हुनेछौँ र हजुरहरूलाई जोड्न हामीलाई अलिकति सहज पनि हुनेछ। पटक पटक पठाउँदै गर्दा एक न एक बेला चाहिँ हामी कार्यक्रममा जोडिन सक्छौँ। त्यसैले कल भने पठाउँदै गर्नुहोला। म अवश्य पनि हजुरहरूलाई जोडेर भित्राउने कोसिस गर्नेछु। र त्यति बेलासम्म फेरि एउटा सिर्जना म वाचन गर्छु। कविता प्रकृतिको विवाह शिखरिणी छन्दमा रहेको छ। बालकृष्ण खनाल हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। मिठो सिर्जना पठाइदिनु भएको छ र यस रचनामा म वाचन गर्नको लागि म अगाडि बढिरहेको छु। अहो आयो क्यारे अब लगन यो मौसम यहाँ, रमेका छन् जोडी हित मन मिलाएर भवमा, फुलेका छन् आहा समर भरमा फुल लरही, फुलेका छन् आहा समर भरमा फुल लहरी, झरेका छन् सारा गगन तटका सुन्दर परी, झरेका छन् सारा गगन तटका सुन्दर परी। बसायो आहायो मग मग बतेली र धरती, भिजायो पृथ्वी यो गडड गगन मेघ बरसी। बसेका छायामा सिमल रुखको भेद समले, अगालोमा अङ्गालोमा कस्दै नर र वधुले प्रेम पिरती, अङ्गालोमा कस्दै नर र वधुले प्रेम पिरती। धराले फेर्यो आ भूषण तनमा हेर हरियो, पलाई मेला पाखा सब समरमा टम्म भरियो। नयाँ प्यारी पत्नी समरकी भएको छ धरती, छको छको छेक्ने रोक्ने तन मन चलेको छ मरजी, छको छेक्ने रोक्ने तन मन चलेको छ मरजी। असारे वर्षा भो मन सुन चल्यो यो समयमा, छ कालो कालो छ कालो कालो बादल गगनको भित्र सममा। अघाका छन् जनता भुवन भरका दुःख नगरु, खुसी छन् सारा यो समय भवका मानवहरू, खुसी छन् सारा यो समय भवका मानवहरू। कसरी चल्थ्यो त्यो समय सबको भन्छु म सुन, म हाँसे हाँसे झैँ गरिकन रमा रुन्थे मन मन। चुहिन्थ्यो छानो भित्र घर जललले बस्न नहुने, त्यसैले हो साथी नजिक हुन तिम्रो मन हुने, त्यसैले हो साथी नजिक हुन तिम्रो मन हुने, नजिक हुन तिम्रो मन हुने। निकै सुन्दर कविता, कविता प्रकृतिको विवाह भनेर शीर्षकमै राखिसक्नु भएको छ। यो समय आजकल यो विवाहबारे अलिकति चलिरहेको अवस्थामा त्यसै समयलाई अलिकति कवितामा चाहिँ भाव व्यक्त गर्नुभएको थियो। बालकृष्ण खनालज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ यो मिठो सिर्जना सम्प्रेषण गरिदिनु भएकोमा हजुरप्रति आभार व्यक्त गर्दछु। त्यस्तै गरी यति बेला मैले आदरणीय दिल बहादुर महराज्यूलाई पनि मैले कार्यक्रममा उपस्थित पाएकी छु, हजुरलाई पनि नमन टक्राउँछु, कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी कमल बगालेज्यू कार्यक्रममा हेर्दै हुनुहुन्छ, हार्दिक नमन निर्मला बहिनी भन्नुभएको छ। यता निर्मला बहिनीलाई नै भन्नुभएको होला पक्कै पनि। आहा, अत्यन्तै सुन्दर मिठो सिर्जना र मनोहर दिव्य कर्णप्रिय वाचन शारदा बहिनी भन्नुभएको छ कमल बगालेज्यू, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। निर्मला शर्माज्यू हुनुहुन्छ, आहा भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी शैलेन्द्र थापाज्यू, आहा शिखरणी मिठो वाचन भन्नुभएको छ, हजुरलाई पनि आभार व्यक्त गर्छु। त्यस्तै गरी उत्तम भट्टराईज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, गजल सम्प्रेषण गर्नुभएको छ, हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा हजुरको गजलमा पनि म आवाज भर्ने कोसिस गर्नेछु। माधव गौतमज्यू हुनुहुन्छ, जय होस् भनेर कार्यक्रममा उपस्थित हुनुभएको छ। कुशल प्रस्तुत सर्जक एवं सञ्चालिका शारदा बिसुराल पाण्डे बहिनी लगायत सम्पूर्णमा साहित्यिक मनहरूमा हार्दिक नमन भनेर कमल बगालेज्यू कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई पनि आभार व्यक्त गर्छु।
सूर्यमणि रेग्मी दाजु हुनुहुन्छ। रचना पठाएको छु, म उपस्थित हुन असमर्थ छु भनेर जानकारी गराइसक्नु भएको छ। पक्कै पनि हजुरको रचनामा पनि म प्राण भर्ने कोसिस गर्नेछु। त्यसै गरी सूर्यमणि रेग्मी दाजुको कविता छ जन्मिन अरे नातिनी भन्ने शीर्षकमा रहेको छ। पालै पालो हजुरहरूकै रचनामा आवाज भर्नेछु र फेरि यति बेला कल प्राप्त भएको छ, म कलमा जोड्ने कोसिस गर्नेछु। पुरुषोत्तम बस्यालजी हुनुहुन्छ, हजुरलाई मैले कलमा लिने कोसिस मैले गरिरहेको छु। हजुरको कललाई मैले यता एड गरेको छु। पक्कै पनि हामी जोडिनेछौँ भन्ने आशा लिएका छौँ। रमेश भट्टराई सर लेख्दै हुनुहुन्छ, आहा मनोहर वाचन आदरणीय कुशल वाचिका शारदा बिसुरालज्यूको भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। हजुरलाई पनि आभार व्यक्त गर्दछु। दिलबहादुर महराज्यूले पनि झोला र झोले शीर्षकको भुजङ्ग प्रयास छन्दमा रचना पठाउनु भएको छ। हजुरको रचनामा पनि म पक्कै पनि आवाज भर्नेछु। हजुरलाई धन्यवाद व्यक्त गर्छु। हजुरको स्वरमा बेग्लै मिठास पाइन्छ भनेर मिठो प्रतिक्रिया पनि दिनुभएको छ। हजुरहरूको मिठा मिठा यो हौसलाले मलाई अलिकति कार्यक्रममा ऊर्जा मिलिरहेको छ। त्यसैले अब हजुरहरूको आशीर्वादले चाहिँ हामीलाई यो प्रविधि सहज बनेर कार्यक्रममा भित्राउन पाए अझ कार्यक्रम भव्य हुने थियो। सुरेश पाण्डे सर हार्दिक नमन, उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ भनेर सम्पूर्णलाई स्वागत गरेर कार्यक्रममा सघाइरहनु भएको छ। हजुरलाई पनि आभार व्यक्त गर्दछु। फेरि पनि हामी अलिकति आजको प्रविधिलाई जित्न सकिरहेका छैनौँ। धेरैको कल आएर पनि मैले कलमा पटक पटक जोड्ने कोसिस गर्दा अलिकति हामीलाई असहज भएको छ। हजुरहरू धैर्य गरेर बस्नुहोला। हजुरहरूका रचनामा म पक्कै पनि आवाज भर्नेछु। हजुरहरूलाई भित्र्याउन नसके तापनि हजुरहरूको सिर्जनामा भने म अलिकति अगाडि बढेर चाहिँ पक्कै पनि वाचन गर्नेछु, सुनेर साथ दिनुहोला। सूर्यमणि रेग्मी दाजुको कविता छ जन्मिन अरे नातिनी भन्नुभएको छ। पक्कै पनि लक्ष्मी स्वरूप नातिनीको जन्म भएको हुनसक्छ उहाँको घरमा। त्यही कविता हामी सुनाउनेछु, म अगाडि बढ्छु। लक्ष्मी रूप लिएर दिव्य धरणी टेकिन अरे नातिनी, देख्ने चाह थियो तथापि अहिले टाढा भइन् नातिनी। फोटो प्रेषित यो गरेर घरमा उल्लासको उत्सव, हाम्रो यो परिवार छौँ अति खुसी छोरा बुहारी सब। देखेको छु कहाँ मुहार उनको माया यहाँ छल्कियो, आफ्ना सन्तति देख्न वञ्चित हुँदा झन वेदना बल्झियो। टाढा छन् परदेशमा अति परै जन्मिन् उही नातिनी, छोरा साथ वधु असाध्य खुस छन् देखेर ती नातिनी। भेट्ने हो कहिले र मातृ ममता वात्सल्यको छ हरि, चोखो निश्चल प्रेम स्वच्छपनको राखी अँगालो भरी। इच्छा यो मनमा तुरुन्तमा पुगौँ अस्ट्रेलिया देशमा, सारा स्नेह सुधा पिलाउन पुगौँ च्यापेर यो काखमा। आत्मा आज दुखी विक्षिप्त मनले गर्दैछ यही कल्पना, पाए भेट्न हुने थियो मन खुसी भन्ने छ है तिर्सना। हाम्रो वंशजमा तिमी प्रथम हौ कन्याकुमारी उमा, गर्छौ स्वागत आज हर्षित हुँदै सद्भावले मर्तीमा। हाम्रो संस्कृतिको विधान विधिले संस्कारले न्वारन, टाढा छौ नजिक भई गरिदिने रिसा पढे कञ्चना। टाढा छौ नजिकै भई गरिदिने रिसा पढे कञ्चना। आशीर्वाद छ यही समस्त जनको होस् स्वास्थ्य तिम्रो तना, तिम्रो जीवनमा सधैँ सुख मिलोस् होस् वर्षमा त्यो मन।
तिम्रो जीवनमा सधैँ सुख मिलोस्, होस् हर समात्यो मन, होस् हर समात्यो मन। आहा, धेरै मिठो। र सूर्यमणि रेग्मी दाजुलाई हार्दिक बधाई पनि व्यक्त गर्दछु, किनकि उहाँले नातिनी जन्मिन अरे भन्नुभएको छ। मैले माथि शीर्षकमा देख्दैमा जन्मिन अरे भनेर किन लेख्नु भएको होला भनेको उहाँले पनि पक्कै पनि आफ्नो सन्तान टाढा जन्मिएको उहाँले प्रकट गर्नुभएको छ। अस्ट्रेलिया भन्ने देशमा चाहिँ उहाँको छोरा बुहारी बस्नुहुँदो रहेछ कविताको भाव अनुसार, र उही ठाउँमा चाहिँ उहाँको नातिनीको जन्म भएको रहेछ। जुन ठाउँमा जहाँ भए पनि सबै परिवारमा हर्ष खुसी छाओस् र जन्म रूपी लक्ष्मी नातिनीलाई यस धरतीमा स्वागत छ र जहाँ रहे पनि खुसी साथ स्वास्थ्य निरोगी रहनु हाम्रो आशीर्वाद पनि यही छ। र सूर्यमणि रेग्मी दाजु परिवार सबैमा हार्दिक बधाई पनि व्यक्त गर्दछु। उहाँको नातिनीलाई शुभ आशीर्वाद छ। लक्ष्मी मल्ल श्रेष्ठ हुनुहुन्छ। नमन प्रस्तुताज्यू, म पनि निहालिरहेछु झापा बिर्ता मोडबाट भनेर लेख्नुभएको छ। पक्कै पनि नवराज भट्टज्यूको पनि गजल प्राप्त भएको छ। त्यस्तै गरी अन्य सर्जकहरूको पनि रचनाहरू प्राप्त भएका छन्। अब म रचनातर्फ मात्रै लाग्नेछु, किन भन्दा यहाँ अलिकति प्रविधिले साथ नदिएका कारण हामी चाहिँ हजुरहरूलाई कार्यक्रममा भेट्याउन सकिरहेका छैनौँ। यो अलिकति दुःखको कुरो भएको छ आजको बसाइमा भने। सुरु सुरुमा प्राप्त भएका रचनाहरू चाहिँ अलिकति माथि सर्छन्, त्यसैले मैले हेर्ने कोसिस गरिरहेको छु। यहाँ थुप्रै सिर्जनाहरू मलाई प्राप्त भएका छन्। हजुरहरू कार्यक्रम समय अवधिभर हेरेर मलाई साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा गरिरहेको छु। यदि हजुरहरू साथमा हुनुहुन्छ र त म पनि अगाडि बढिरहेको छु। कार्यक्रमले हामीलाई अलिकति प्रविधिबाट अलिकति वञ्चित भए तापनि हामी अगाडि बढिरहेका छौँ। हजुरहरूकै सिर्जनामा प्राण भर्न पाइएको छ। हजुरहरूले सुनेर साथ दिनुभएको छ। मिठा मिठा प्रतिक्रियाहरू प्राप्त भएका छन्। त्यसैले म अगाडि बढिरहेको छु। हजुरहरूबाट ऊर्जा प्राप्त भइरहेको मलाई भान भइरहेको छ। अब फेरि पनि म हजुरहरूकै सिर्जनामा आवाज भर्नेछु। खिमराजज्यू हुनुहुन्छ, किन हो र भन्नुभएको छ। उत्तम भट्टराईज्यू हुनुहुन्छ, आज इन्दिरा म्यामलाई सुनाउन भन्नुभएको छ। के भन्नुभएको इन्दिरा म्यामलाई? उहाँको पनि गजल रहेको छ। पक्कै पनि म फेरि पनि कोसिस गर्नेछु वाचन गर्नको लागि। टिपन हराएको मान्छे गजल प्राप्त भएको छ। मुजारे मुसमन अखरब। सम्झन्छु नि त भन्छे, सम्झन्छु नित्य भन्छे, भन्ज्याङला कुरीले, सम्झन्छु नित्य भन्छे, भन्ज्याङला कुरीले, राधा भुलाउँथे रे श्रीकृष्ण बाँसुरीले, सम्झेर प्रीति चोखो, सम्झेर प्रीति चोखो, आए तिमी जुनेली, सम्झेर प्रीति चोखो, आए तिमी जुनेली, दिन्थे नरम सिरानी यी पुष्ट पाखुरीले, सम्झन्छु नित्य भन्छे, भन्ज्याङला कुरीले, छाएन शान्ति कहिल्यै, शान्ति कहिल्यै तिम्रो अभाव झेल्दा। आएर छामयो मन भन्दैछु मन्जुरीले, सम्झन्छु नित्य भन्छे भन्ज्याङ लाँकुरीले। अपराध गरेर के खै, अपराध गरेर के खै, अर्पेर प्रेम चोखो। अपराध गरेर के खै, अर्पेर प्रेम चोखो। कैदी भए म तिम्रो प्रेमिल बहादुरीले, सम्झन्छु नित्य भन्छे भन्ज्याङ लाँकुरीले। दाज्दैछु फुल तोरी, दाज्दैछु फुल तोरी, सँगै स्वयं जवानी। दाज्दैछु फुल तोरी, सँगै स्वयं जवानी। गिज्याउँदै मलाई चुस्दैछ माहुरीले, सम्झन्छु नित्य भन्छे भन्ज्याङ लाँकुरीले। राधा भुलाउँथे रे श्री कृष्ण बाँसुरीले, सम्झन्छु नित्य भन्छे भन्ज्याङ लाँकुरीले, भन्ज्याङ लाँकुरीले। टिपन हराएको मान्छेबाट प्राप्त भएको यो सुन्दर गजल रहेको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यो सुन्दर गजल सम्प्रेषण गरी यो आवाज भर्ने अवसर प्रदान गरिदिनु भएकोमा हजुरप्रति पनि आभार व्यक्त गर्दछु। यति बेला सुधीर थापा सर, आहा कति सुमधुर गायन आदरणीय प्रस्तुताज्यू भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। र साथसाथै खुसीराम डौलिया सर कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, नमन भनेर उपस्थित हुनुभएको छ। यति बेलाको हेराइ भने उहाँ अहिलेको बसाइ मैले बुझेअनुसार आजको कार्यक्रम चाहिँ अमेरिकाबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि उहाँ सकुशल राम्रोसँग चाहिँ अमेरिका पुगिसक्नु भएको छ। उहाँले मलाई गत हप्ता नै जानकारी गराइसक्नु भएको थियो, गर्नुभएको थियो अर्को हप्तामा अमेरिका जान्छु भनेर। खुसीराम सर, हजुरलाई हजुरको परिवारसँग चाहिँ भेटघाट भएको होला, हजुरलाई हर्ष खुसी मिलोस्, शुभकामना छ हजुरलाई। त्यसै गरी अब फेरि पनि म यहाँ कल आइरहेको छ, पक्कै पनि यो अमेरिकातिर लाग्छ कि म खुसीराम सरको चाहिँ कल आएको रहेछ, उहाँ जोडिनुहुन्छ कि भन्ने कोसिसमा थिएँ, क्लोज भयो। लक्ष्मी मल्ल, लक्ष्मी श्रेष्ठको पनि मलाई कल आएको छ, हजुरलाई पनि जोड्ने कोसिस गरिरहेको छु। पक्कै पनि आजको भाग्यमानीज्यू हुनुहुन्छ हजुर चाहिँ प्रविधिलाई जितेर लक्ष्मी मल्ल श्रेष्ठ कार्यक्रममा उपस्थित हुनुहुन्छ। हामीले कार्यक्रममा भित्राएका पनि छौँ। हजुरलाई स्वागत छ नमन टक्राउँदै।
देख्न भने अलिकति सकिएको छैन, यो त पहिलेदेखि नै समस्या भइरहेको, आजको मात्रै समस्या होइन यो भने, तर उपस्थित हुनुभएको छ। पक्कै पनि हाम्रो आवाज सुन्दै हुनुहुन्छ। हजुरलाई नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ नि?
हस्, धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
यहाँको आवाज मैले सुनिरहेको छु।
एकदम प्रविधिबाट चाहिँ हजुरले चाहिँ आज प्रविधि चाहिँ खुलाइदिनु भएको छ। एकदमै हजुर चाहिँ लक्की पनि हुनुहुन्छ। आज हामी हजुरको मुखारबिन्दबाट के सुन्दैछौँ? हुन्छ, सुरु गर्नुहोला, अगाडि बढ्नुहोला।
हस्, यहाँसँग सायदै पहिलो पटक होला म जोडिएको। म आफूले आफूलाई पनि देखेको छुइनँ र यहाँलाई पनि मैले देखेको छुइनँ।
यो प्रविधि यस्तै भइरहेको छ हिजो आज। मैले चाहिँ हजुरलाई देख्न सकेको छैन, आफूले आफूलाई मात्रै देखेको छु। तर हजुरको आवाज भने प्रष्ट आएको छ, त्यसैले हामी हजुरको आवाजमा भने पक्कै पनि आज के सुन्दैछौँ सुनाउनु हुन म अनुरोध गर्दछु।
हस्, ठिक छ। हस्, धन्यवाद। म नेपालको सुदूर पूर्वाञ्चल मेची किनार बिर्तामोड झापाबाट मल्ल लक्ष्मी श्रेष्ठ। यो धेरै अगाडि पुरानो रचना हो, तरै पनि यो रचना पल्टाउँदै जाँदाखेरि भेटाएँ। अब यही रचना वाचन गर्ने अनुमति चाहन्छु। यो एउटा श्रीमती भएर कोरिएको रचना छ, त्यही रचना वाचन गर्ने अनुमति चाहन्छु र रचना यसरी सुरु हुन्छ। आफ्नो गाउँको ठेगाना त साट्यौ, माया पनि साट्यौ। आफ्नो गाउँको ठेगाना त साट्यौ, माया पनि साट्यौ, रेस्टुरेन्टमा लगेर नक्कलीको जुठो पनि चाट्यौ। आफ्नो गाउँको ठेगाना त साट्यौ, माया पनि साट्यौ, रेस्टुरेन्टमा लगेर नक्कलीको जुठो पनि चाट्यौ। घरमा बुढी छोराछोरी बाबुआमा पनि थिए। घरमा बुढी छोराछोरी बाबुआमा पनि थिए। तरुनीको फेर परी घरमा सबैलाई ढाँट्यौ। आफ्नो घरको ठेगाना त साट्यौ, माया पनि साट्यौ, रेस्टुरेन्टमा लगेर नक्कलीको जुठो पनि चाट्यौ। लफङ्गा त लफङ्गै भयो, लफङ्गा त लफङ्गै भयो दुनियाँको नजरमा, दुनियाँको नजरमा लफङ्गा त लफङ्गै भयो दुनियाँको नजरमा। आफूले गर्दा तिम्रो आफ्नो जिब्रो आफूले नै काट्यौ, आफूले गर्दा तिम्रो आफ्नो जिब्रो आफूले नै काट्यौ। तरुनीको फेरमा परी घरमा सबैलाई ढाँट्यौ। आफ्नो गाउँको ठेगाना त साट्यौ, माया पनि साट्यौ, रेस्टुरेन्टमा लगेर नक्कलीको जुठो पनि चाट्यौ। गाउँघरमा मुख देखाउने कसरी हो अब, गाउँघरमा मुख देखाउने कसरी हो अब, छर छिमेकीको नजरमा नि, छर छिमेकीको नजरमा नि फाट्नसम्म फाट्यौ। आफूले गर्दा तिम्रो आफ्नो जिब्रो आफूले नै काट्यौ। आफ्नो गाउँको ठेगाना त साट्यौ, माया पनि साट्यौ, रेस्टुरेन्टमा लगेर नक्कलीको जुठो पनि साट्यौ। दुनियाँको सामु लाज नलाग्ने नकच्चरो तिमी, लाज नलाग्ने नकच्चरो तिमी, दुनियाँको सामुन्ने लाज नलाग्ने नकच्चरो तिमी। आफै उफ्री म सही छु भनी भाषण पनि साट्यौ। छरछिमेकीको नजरमा फाट्नसम्म फाट्यौ। आफ्नो गाउँको ठेगाना त साट्यौ, माया पनि साट्यौ, रेस्टुरेन्टमा लगेर नक्कलीको जुठो पनि साट्यौ। अन्तमा छु, सुन्दै हुनुहुन्छ नि? हेलो,
एकदम म सुन्दैछु, म म्युटमा बसेकी थिएँ, एकदम हजुरको आवाज सुन्दैछु म।
ए, अन्तमा छु। तरुणीले भयभरको कुम्ल्याएर छोडिहाली, तरुणीले भयभरको कुम्ल्याएर छोडिहाली, जति थियो श्री सम्पत्ति त्यही नक्कलीलाई बाँट्यो। जति थियो श्री सम्पत्ति त्यही नक्कलीलाई बाँट्यो। आफ्नो गाउँको ठेगाना त साट्यो, माया पनि साट्यो, रेस्टुरेन्टमा लगेर नक्कलीको जुठो पनि साट्यो। हस्, धन्यवाद। यो अनर्थ चाहिँ नलागोस्,
एकदमै एकदमै यो गजलमा मात्रै सीमित हुनेछ। हजुरको यो गजल एकदमै सुन्दर रहेको थियो। यो गजलमा मात्रै सीमित हुनेछ, यसलाई अन्यथा हामीले कसैले पनि सोचिने छैन। बडो सुन्दर।
अन्यथा नलागोस्, यस्तो खालको क्रियाकलाप देख्न पनि पाइन्छ, भएको पनि छ।
हजुर,
अब त्यो सायदै मैले यो लेख्नको उद्देश्य पनि सायदै मैले कता कता कतै देखेर नै लेखेको होला।
पक्कै पनि पक्कै पनि यो कसैलाई व्यक्तिगत रूपमा नभए तापनि कहीँ कतै यो भइरहेको चलिआएको समाजमा देशमा कुनै घटना कतै भइरहेको पनि छन्, हामीले सुनिरहेका छौँ पनि छौँ। यो घटनामा आधारित रहेर लेख्नु भएको हो भनौँ न यसलाई।
म एउटा श्रीमती भएर लेखेको एउटा रचना हो, अनर्थ नलागोस्। मैले रचना वाचन गरेँ। अब यहाँ उपस्थित अथवा सुन्नुहुने हेर्नुहुने जति सर्जक साथीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले जे जस्तो कमेन्ट गरिदिनु भए पनि म स्वीकार्नेछु। हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज पहिलोचोटि कार्यक्रममा उपस्थित रहिदिनु भएको थियो र बडो सुन्दर गजल पनि गाइदिनु भयो। हजुरलाई आभार व्यक्त गर्छु। फेरि फेरि जोडिने कोसिस गर्नुहोला आगामी दिनमा पनि। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला अब भने उहाँले लक्ष्मी मल्ल श्रेष्ठले चाहिँ प्रविधिलाई जितेर अगाडि बढिदिनु भएको छ, उहाँले बाटो खुलाइदिनु भएको छ। अब भने हामीलाई सहज हुन्छ जस्तो मलाई लागिरहेको छ। मानन्धर अभागीज्यू हुनुहुन्छ, हजुर भाग्यमानी भएर चाहिँ यसभित्र चाहिँ आउनुहुन अनुरोध गर्दै मैले चाहिँ यहाँ एड गरिरहेकी छु। फेरि पनि हजुरहरूका सिर्जना पनि ल ल भाग्यमानी हजुर, हजुरलाई नमन साथमा चाहिँ स्वागत गर्दछु।
हजुर नमस्कार बहिनी, नमस्कार।
नमस्कार हजुर, नमस्कार। प्रविधिमा एकदमै मुस्किल भएको थियो हामीलाई जोडिन, अनि एकजना जोडिएपछि चाहिँ अलिकति सहज हुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। अहिले भने अलिकति सहज बनेको छ। अघि चाहिँ धेरै समय भयो, धेरै सर्जकहरूको चाहिँ उपस्थित मैले यहाँ चाहिँ कल अनुरोध पाएकी थिएँ, अलिकति जोड्न मिलिरहेको थिएन, अहिले भने मिलिरहेको छ। आज के सुनाउँदै हुनुहुन्छ कार्यक्रममा उपस्थित रहिदिनु भएको छ?
आज एउटा महफिल जमाउ कि भनेर शराबी गजल।
एकदमै एकदमै हजुरको त अब गजलहरू त है एकदमै राम्रो हुने गर्छन्, एकदम धेरै कलम चलाउनु भएको छ गजलप्रति। सुनौ हामी। हुन्छ,
हस्, धन्यवाद बहिनी। यो गजल यसो सुरु हुन्छ। भरे फेरि महफिल शराबी हुनेछ, भरे फेरि महफिल शराबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, छचल्किन्छ प्याला नजरले उठाऊ, छचल्किन्छ प्याला नजरले उठाऊ, हरेक शेर उम्दा नवाबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ, सबै चाह गर्छन् मधुर चाँदनीको, सबै चाह गर्छन् मधुर चाँदनीको, नियत साफ मेरो यो दाबी हुनेछ, अधर बात भाखा गुलाबी हुनेछ। फकिर झैँ म खाली अभागी भएछु, फकिर झैँ म खाली अभागी भएछु, गरे ढोग ज्यादा नकाबी हुनेछ। नियत साफ मेरो यो दाबी हुनेछ। भरे फेरि महफिल सरी, भरे फेरि महफिल शराबी हुनेछ। भरे फेरि महफिल शराबी हुनेछ। अधर बात भाखा गुलाबी हुनेछ। अधर बात भाखा गुलाबी हुनेछ, गुलाबी हुनेछ, गुलाबी हुनेछ। धन्यवाद।
हजुर, धन्यवाद छ हजुरलाई। कार्यक्रममा उपस्थित रहेर चाहिँ अरू धेरै सर्जकहरूलाई चाहिँ प्रविधिले अलिकति साथ नदिए पनि हजुरलाई अलिकति साथ दिएर चाहिँ आज हजुरको मुखारविन्दबाट यति मिठो गजल सुन्न पाइयोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्ता सुन्दर गजलहरू हजुरको मुखारविन्दबाट सुन्न पाइयोस् यही अपेक्षा गर्दै अहिले भने हजुरलाई आभार व्यक्त गर्दै आएका प्रतिक्रियालाई पनि सम्बोधन गरेर पर्दा पछाडि रहिदिनु होला। हजुरले चाहिँ देख्नु भएको छ कि छैन हामीलाई?
ए मैले तपाईँलाई देखिरहेको छु, किनभने मैले दुईटा मोबाइल चलाएको हुनाले
हजुर हजुर, अर्को मोबाइलबाट देख्नु भएको छ।
दुईटा मोबाइलसँगै चलाएको छु। आजकल दुईटा मोबाइल नचलाइकन कामै छैन।
त्यही त नि, त्यही त।
यो सरकारले ट्याक्स लगाए जस्तो कि हाम्रो यो चाहिँ फेसबुकले पनि ट्याक्स लगाइरहेको छु।
अब पक्कै पनि हजुरले त अर्को मोबाइलबाट मात्र पो देखेको भन्नुभएको रहेछ। जुन आफू जोडिएको मोबाइलबाट चाहिँ हजुरले पनि देख्नु भएको छैन।
चाहिँ छैन, म आफैलाई मात्रै देखिरहेको छु त्यसमा चाहिँ।
पक्कै यो समस्या खै अब कसले समाधान गरिदिएला?
अनि अर्कोबाट चाहिँ तपाईँ र
यो समस्या के भएको हामीले बुझ्न
यो कहीँबाट पनि समाज हुँदैन, यो उतैबाट यस्तै भएको,
सबै ठाउँमा यस्तै छ, ठिकै छ।
यो उतैबाट भएको यो, किनभने धेरै चल्यो नि यो, सबैले अब यस्तो चलाउन थाल्यो। अब धेरै अब यस्तो भएको कारणले गर्दाखेरि अब कोही कोही बेला हामीले पोस्ट गर्दाखेरि ब्लक हुन्छ, फेरि ब्लक खोलिरहनु पर्छ,
हजुर हजुर हजुर, अब यस्तै समस्या।
त्यस्तो पो छ अहिले त। ल बहिनी, जोड दिनुभयो, धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
अब जे होस् गजल सुनाउन पाएँ, खुसी लाग्यो, निन्द्रा लाग्ने भयो। बाँकी रह्यो पर्दा पछाडि बसेर मलाई हेरिदिने सुनिदिने तमाम मेरा सम्पूर्ण आदरणीय मनहरूमा पनि मेरो हार्दिक नमन, स्वराज सोबल सबैको जय होस्। नमस्कार। म मानन्धर अभागी, साली नदी किनारबाट। हस्, नमस्कार।
हजुर हजुर, हजुरलाई पनि, हजुरको पनि जय होस्। शुभरात्रि, शुभ पल। मानन्धर अभागी भनेर लेख्नुहुन्छ, तर धेरै स्रष्टाहरू कार्यक्रममा जोडिन अलिकति गाह्रो भएको थियो, उहाँ जोडिनु भएको छ। अब उहाँलाई कसरी अभागी भनौँ, म चाहिँ भाग्यमानी सर भन्छु है। मिठो गजल सुनाएर बिदा भइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आएका छौँ र यहाँ धेरै सर्जकहरूको उपस्थिति सँगसँगै धेरै सिर्जनाहरू पनि प्राप्त भइरहेका छन्। यति बेला मैले दलसाई ठकुरी भाइको उपस्थिति सँगसँगै उहाँको शार्दुल विक्रीडित छन्दको रचना पनि प्राप्त भएको छ। यो दिदीले गाउनुपर्ने हो भनेर कता लेखिसक्नु भएको थियो। भाग्यमानी सरलाई त टेक्स्ट नलगाउनु पर्ने भनेर सुरेश सरले मिठो प्रतिक्रिया दिनुभएको छ। दिदी नमन भनेर भाइले लेख्दै हुनुहुन्छ, भाइलाई आशीर्वाद छ। कविता सम्प्रेषण गर्नुभएको रहेछ, समय मिलेसम्म अवश्य पनि वाचन गर्नेछु। र हामी कार्यक्रमको अन्तिम चरणमा भएको कारणले चाहिँ हामी ढिला नगरिकन अब पहिले रहर लाग्थ्यो, अहिले सुन्नमै मजा छ फेरि दिदीहरू पनि झन् भनेर दलसाई भाइले फुर्काउनु भएको छ। अब कार्यक्रममा उपस्थित नरहने कुरा गराइसक्नु भएको छ। अब म एकहोरो पक्कै पनि गाउने छु। सुन्ने धेरै सर्जकहरू यहीँ उपस्थित हुनुहुन्छ।
यताबाट म एक्लो भए पनि म एक्लो छैन, पक्कै पनि हजुरहरूको साथमा रहेको छु। म आन्दोलन सुन्न बसेको छु है शम्भुजी भनेर उत्तम भट्टराई सर लेख्दै हुनुहुन्छ। मिले जोडौँ शारदा बहिनी भनेर कृष्ण प्रसाद पौडेल ज्यू लेख्दै हुनुहुन्छ। म एउटा यहाँ उत्तम भट्टराई सरको चाहिँ गजल सम्प्रेषण गर्नुभएको छ, सोही गजल चाहिँ म उठान गर्नेछु र त्यस पछाडि फेरि प्रविधिले साथ दिएसम्म हजुरहरूलाई जोड्ने कोसिस गर्नेछु। तर हामी कार्यक्रमको चाहिँ अन्तिम चरणमा रहेका छौँ है, यति जानकारी गराउँदै उत्तम भट्टराई सरको गजल छ, सुरु गर्छु यसरी। दिवाना म तिम्रो झमेला नभन्नु, दिवाना म तिम्रो झमेला नभन्नु, तिमी साथ हुन्छौ अकेला नभन्नु, तिमी साथ हुन्छौ अकेला नभन्नु। दिवाना म तिम्रो झमेला नभन्नु, म गल्ती भएमा भने है यथार्थ, म गल्ती भएमा भने है यथार्थ, भरोसा छ तिम्रै अबेला नभन्नु, भरोसा छ तिम्रै अबेला नभन्नु। दिवाना म तिम्रो झमेला नभन्नु, तिमीमै छ मेरो लुकेको खजाना, तिमीमै छ मेरो लुकेको खजाना, तितो खाद्य जम्मै करेला नभन्नु, तितो खाद्य जम्मै करेला नभन्नु। दिवाना म तिम्रो झमेला नभन्नु, गरे कर्म राम्रो बसे साथ साथ, गरे कर्म राम्रो बसे साथ साथ, लगातार माया छ हेला नभन्नु, लगातार माया छ हेला नभन्नु। दिवाना म तिम्रो झमेला नभन्नु, म सिक्दै गरेको छु धन्दा गृहस्थी, म सिक्दै गरेको छु धन्दा गृहस्थी, तिमी बन्नु साधक र चेला नभन्नु, तिमी बन्नु साधक र चेला नभन्नु। दिवाना म तिम्रो झमेला नभन्नु, दिवाना म तिम्रो झमेला नभन्नु, तिमी साथ हुन्छौ अकेला नभन्नु, तिमी साथ हुन्छौ अकेला नभन्नु। दिवाना म तिम्रो झमेला नभन्नु। उत्तम भट्टराई सरको एकदमै सुन्दर गजल थियो। यो दिव्य सिर्जना कार्यक्रममा सम्प्रेषण गरेर यो आवाज भर्ने कोसिस गरिदिनु भयो, हजुरप्रति आभार व्यक्त गर्छु। मानन्द र बागीजी हा कति मिठो वाचन बहिनी भनेर निकै मिठो प्रशंसा गरिदिनु भएको छ, हजुरप्रति पनि आभार व्यक्त गर्छु। गजलका निकै पारखी लाग्छ उत्तम, गजलका निकै पारखी लाग्छ उत्तम, गजलका निकै पारखी लाग्छ उत्तम, मिठो गान गर्छौ अकेला नभन्नु, मिठो गान गर्छौ अकेला नभन्नु, गजलका निकै पारखी लाग्छ उत्तम, गजलका निकै पारखी लाग्छ उत्तम। अनेला भएछ है यहाँ भाइ, हजुरलाई यो एकै सेयर भने पनि दलसाई भाइले चाहिँ प्रतिक्रिया दिनुभएको छ, भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यता मैले अर्का सर्जकलाई देखेकी छु, आदरणीय देवी पन्थी सर चारु सम्प्रेषण गर्नुभएको छ र उपस्थित सँगसँगै हजुरलाई हार्दिक नमन साथमा भव्य स्वागत गर्दछु। मिठो चारु सम्प्रेषण गर्नुभएको छ। त्यस्तै गरी मैले यहाँ मेरी सहयात्री मित्र, नेपाली साहित्य संसारकी सहयात्री मित्र अञ्जना नेउपानेज्यूको पनि मैले यहाँ उपस्थित पाएकी थिएँ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। कुना घरे काइलो कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि नमन टक्र्याउँदछु। भव्य स्वागत छ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण प्रतिमा आभार व्यक्त गर्दै हजुरहरू माझ फेरि पनि अगाडि बढिरहेको छु हजुरहरूकै सिर्जना वाचन गर्नको निमित्त। यति बेला फेरि एउटा रचना उठान गर्ने कोसिस गरिरहेकी छु। दलसाई ठकुरी भाइको शासन भन्ने शीर्षकको कविता छ। नाम हेरेर नछान्नु न भन्नुभएको छ। के भन्नुभएको मैले त यसको कुरा बुझ्दिनँ है। यहाँ देखेका रचनाहरू जुन देख्छु मैले त्यसलाई पिन गरिहाल्छु, यहाँ छान्ने त कुरै हुँदैन। फेरि यहाँ माथि माथि सरेर हटिहाल्छन् कि भन्ने डरले मैले जुन भेटाउँछु त्यसलाई चाहिँ मैले पिन गर्छु र मैले सरासर वाचन गर्छु। यहाँ अड्किने बस्ने कुरै हुँदैन। त्यसैले हजुरले आफ्नो कविता राख्नुभएको होला, त्यसैले भन्नुभएको मेरो पनि कविता नै हो है भन्नुभएको छ। पक्कै पनि हजुरहरूले सम्पूर्णले सम्प्रेषण गर्नुभएको यो कविता सबैका चाहिँ उत्तिकै महत्त्वपूर्ण छन्, उत्तिकै लोकप्रिय छन्, एकदमै दिव्य सिर्जनाहरू छन्। मैले पनि यहाँ वाचन गरिरहेको छु, म पनि खाली बसिरहेको छैन। त्यसैले हजुरहरू सम्पूर्णको उत्तिकै रचनाहरू हजुरहरूले नै सुनिदिनु होला। एकपछि अर्को म अवश्य पनि गर्नेछु। दलसाई भाइको शासन हात परेको छ, यो शासनलाई चाहिँ हामी वाचन गरे पश्चात फेरि पनि अरू सिर्जना म वाचन गर्नेछु। शार्दुल विक्रीडित छन्दमा छ। राजाको गुणगान गर्न कसिने रैतीहरू हो सुन, पार्टीको गुणगान गर्न कसिने झोलेहरू हो सुन। नाराले भरिँदैन पेट जनको, चाहिन्छ उत्पादन, ल्याऊ त्यो कृषिमा सुधार पहिले गर्ने भए शासन। कुर्सीमाथि सदैव आसन गरी बस्नेहरू हो सुन। मेरो देश भनेर कम्मर सदा कस्नेहरू हो सुन। भ्रष्टाचार थुके छिटो सरिन हो बेकारको आर्जना, शिक्षा स्वास्थ्य सबै सुधार पहिले गर्ने भए शासन। कालो कोट लगाउने नियमका सुन्डाहरू हो सुन, न्यायाधीश बनेर न्याय नदिने गुण्डाहरू हो सुन। तिम्रो पाप पखालिँदैन कहिल्यै साँचो मरेको दिन, देऊ त्यो विधिको सुशासन छिटो गर्ने भए शासन। भिन्नै न्युतन आउने प्रमुखका सालाहरू हो सुन, आफै व्यर्थ बरालिने प्रमुखकी सालीहरू हो सुन। के छन् कारण आज देशभरिको बत्ती कटौती भन, जो गर्छन् पदबाट मुक्त गरी उन गर्ने भए शासन। जो गर्छन् पदबाट मुक्त गरी उन गर्ने भए शासन, गर्ने भए शासन। बल्ल हामी सबैको कुरो यहाँ आएको छ। भाइलाई धेरै धेरै धन्यवाद छ। शासन गर्ने भए यी हरेक कुराको समाधान गर्नु पर्यो। हजुर भाइले भने जस्तै धेरै कुराको यहाँ चाहिँ शासन शीर्षकको कविता थियो। शासन गर्ने हो भने यी सबै कुरालाई चाहिँ समाधान गर्नु पर्यो। त्यसैले आसन गरेर मात्रै हुँदैन, कुर्सीमाथि बसेर मात्रै हुँदैन, कम्मर कस्न पर्यो। अब यो बत्तीको नियमहरू चाहिँ यहाँ साला सालीको पनि कुरो ल्याउनु भएको छ। एकदमै व्यङ्ग्यात्मक कविता राखिदिनु भएको छ भाइ दलसाईले। यो कविता मार्फत चाहिँ यो सन्देश पनि हुन सक्छ। अब यस्तो समस्या नहोस्, हटोस्, त्यसमा शान्ति छाओस् भन्न खोज्नु भएको छ। भाइप्रति आभार व्यक्त गर्दछु। र हामी कार्यक्रमको निर्धारित समय सकिए तापनि हजुरहरूको सिर्जनाले गर्दा अलिकति आन्दोलन पनि वाचन गर्नुहोला। मैले आन्दोलनलाई पिन गरिसकेको छु, हजुर नआत्तिनु होला। मैले यो एकदमै कति पनि समय नछोडिकन आफूलाई पनि एकदमै नरोकिकन वाचन गरिरहनु पर्दा पनि अलिकति गाह्रो हुन्छ। त्यसैले आन्दोलनलाई पिन गरेकी छु। अब सोही कविता वाचन गर्छु। कुना गरे काइलोज्यू, ल हजुरकै कविता हात परेको छ, अब भने सुरु गर्छु है त। आन्दोलन शीर्षकको कविता छ, सुनौ। चाहे लन्डनमा बसुन् कि सिडनी, हैटी चिली चीनमा, धरतीले न त बार लाउँछ नयाँ मान्छे कतै आउँदा। आस्था भोक तथा विरक्त मनमा भड्काई उद्वेलना, सत्ता सक्त विलासका भगतको व्यापार आन्दोलन। अग्ला क्रोन्ज बगेर फाट मरुमा पुग्छन् बिना भेदले, जम्मै मानव एक हुन् भुवनका भन्छन् सबै वेदले। हावा बादल ताप मौसम सधैँ उस्तै छ सञ्चालन, पापी कैटभका उदण्ड गणको दुष्कार्य आन्दोलन। बेचिन्छन् हतियार स्वार्थ गुटका उन्माद नापिकन, पोसिन्छन् खलपात्र दास मनमा मूर्खांश जाँचिकन। बिस्तारै गाउँ बिस्तारै घर गाउँमा कलहको राको लगाइकन, मोती लुट्न तयार दैत्य छल हो लाग्दैछ आन्दोलन। साझा मर्त्य जहाँ सजीव मनुको छेकेर हिँड्ने पथ, चोट्टा शासकले चुसेर पसिना आफ्नो बनाइरथ। भोका दुर्बलको पसी उदरमा हालेर आफ्नो पन, पाएको धन प्याच खातिर सधैँ उम्लिन्छ आन्दोलन। पाएको धन पाच खातिर सधैँ उम्लिन्छ आन्दोलन। पानी बादल व्योममा पनि जहाँ कोरिन्छ नक्सा भने, छाला नाक र वाक्यको असरमा तोडिन्छ मान्छे भने। मर्नेका परिवारको युग युगौँ उस्तै भई जीवन, सत्ताको अनुहार फेर्न गरिने धिक्कार आन्दोलन। सत्ताको अनुहार फेर्न गरिने धिक्कार आन्दोलन, धिक्कार आन्दोलन। कुनाघरे काइँलोज्यूले यो आन्दोलन शीर्षकको कविता राख्नुभएको थियो। देशमा आन्दोलन जारी भइरहेको छ, कहाँ कति बेला के हुने हो, के निर्णय हुने हो, कस्तो देशले कस्तो मोड लिने हो भन्ने कुरा केही थाहा छैन। त्यसैले यहाँको शीर्षक रहेको थियो आन्दोलन, र वाचन भएन भनेर पनि पिर गर्दै हुनुहुन्थ्यो। अहिले भने उहाँको रचनाले पनि पालो पाएको छ। त्यस्तै गरी हामी कार्यक्रमको निर्धारित समयबाट कटेर पनि धेरै अगाडि बढिसकेका छौँ। त्यसैले आगामी दिनमा बाँकी रहेका हजुरहरूका सिर्जनाहरूलाई म समय दिनेछु। केही छुटेका हुन सक्छन् पक्कै पनि। यति बेला चाहिँ एउटा सिर्जना चाहिँ पिन भएको छ। यो सिर्जनालाई पिन गरे पश्चात भने म कार्यक्रमलाई बिदा लिनेछु। देवी पन्थी सरको यो चारु चाहिँ पिन भएको छ। सोही कविता सोही चारु वाचन गरे पश्चात आजको समय भने समाप्त हुनेछ र देवी पन्थी सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँको चारु प्राप्त भएको छ। चारु सवाई 4442 भनेर लेख्नु भएको छ। फेरि आज तिम्रो याद उम्लिएर आयो, फेरि आज तिम्रो याद उम्लिएर आयो, मुटुभित्र हावा हुरी जङ्गिएर आयो। धेरै दिन भइसक्यो हाम्रो भेट छैन, एकान्तमा बुढो मन चम्किएर आयो, मुटुभित्र हावा हुरी जङ्गिएर आयो। तरुनीमा राम्रै थिए जुन जस्तै सेती, तरुनीमा राम्रै थिए जुन जस्तै सेती, अहिले पो गोरो छाला बुढिएर आयो, एकान्तमा बुढो मन चम्किएर आयो। समय र जवानी हो उडी जाने रहेछ, समय र जवानी हो उडी जाने रहेछ, फर्के पनि चङ्गा धागो चुडिएर आयो, अहिले पो गोरो छाला बुढिएर आयो। जति माया मार्न खोज्छु त्यति माया जाग्छ, जति माया मार्न खोज्छु त्यति माया जाग्छ, तिम्रो स्पर्श फेरि आज बल्झिएर आयो, तिम्रो स्पर्श फेरि आज बल्झिएर आयो। फेरि आज तिम्रो याद उम्लिएर आयो, मुटुभित्र हावा हुरी जङ्गिएर आयो, मुटुभित्र हावा हुरी जङ्गिएर आयो। फेरि आज तिम्रो याद उम्लिएर आयो, फेरि आज तिम्रो याद उम्लिएर आयो। देवीपन्थी सरको चारो रहेको थियो सवाई छन्दमा, थोरै कोसिस मात्रै गरेँ। यसको जिम्मा चाहिँ सरले नै लिनुहुनेछ, कतिको न्याय भयो या भएन। सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र बाँकी रहेका केही सिर्जनाहरू यदि छुटेका रहेछन् भने अब जति बसे पनि यस्तै हुन्छ, समयले धेरै नेटो काटिसकेको छ, हजुरहरू पनि बुझ्नुहुन्छ। डिल बहादुर महराज्यूको कविता थियो पक्कै पनि, अहिले पो मैले उहाँको नाम देखेपछि सम्झेँ। धेरै समयपछि आज कार्यक्रममा उपस्थित हुनुभएको थियो। उहाँको मैले नै सुन्ने आशा कुरेर बसेको छु भन्नुभएको रहेछ। धेरै समय बितिसकेको छ, एउटा कविता उहाँको वाचन गर्नु पाए हुन्थ्यो, कहाँ पुगिसक्यो थाहा नै हुँदैन। अब यो समय धेरै भएपछि लामो हुन्छ, माथि सरेर गइसक्छ, त्यसैले वाचन गर्ने क्रममा गर्दा गर्दै यस्तै हुन्छ कहिलेकाहीँ सरासर वाचन मात्रै गर्दा पनि धेरै कविताहरू सम्प्रेषण गर्ने क्रममा चाहिँ कहीँ न कतै टुटफुट हुन्छन्। धन्यवाद भनेर लेख्नुभएको छ बीबी पन्थी सर, हजुरलाई पनि आभार व्यक्त गर्दछु। सम्पूर्णलाई फेरि पनि अब म जति पनि कार्यक्रममा उपस्थित रहेर साथ सहयोग गरिदिनु हुने, मिठा मिठा सिर्जनाहरू सम्प्रेषण गरिदिनु हुने सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। डिलबहादुर महराज्यूको कविता बाँकी दिनमा म अवश्य पनि गर्नेछु। आज हजुरको कविता वाचन हुन सकेन, मैले अन्तिममा हेर्ने कोसिस गर्दा पनि मैले देख्न सकिनँ, त्यसैले सम्झना शर्माज्यूको चारु अन्तिममा यहाँ आएको रहेछ, वाचन गर्नुहोस् भनेर लेख्नुभएको छ। म यसलाई चाहिँ सरासर वाचन गर्छु। चारु छ सम्झना शर्माज्यू, हजुरलाई आभार व्यक्त गर्छु। सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ, सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ, सबैमा मायाको लहर कहाँ हुन्छ, सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ। हेर भारी बोक्दै उकालो चढेको, हेर भारी बोक्दै उकालो चढेको, सबैलाई यस्तो कहर कहाँ हुन्छ, सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ। यहाँ एक्लै एक्लै अघि जानेलाई, यहाँ एक्लै एक्लै अघि जानेलाई सधैँ नै खुसीको प्रहर कहाँ हुन्छ, सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ। गरी दुःख सधैँ छाक टार्नेलाई, गरी दुःख सधैँ छाक टार्नेलाई, रमाएर हिँड्ने रहर कहाँ हुन्छ, सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ। तिमी भने ठुलो महलमा बसेर, तिमी भने ठुलो महलमा बसेर, नसोध मलाई नहर कहाँ हुन्छ, सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ, सबैमा मायाको लहर कहाँ हुन्छ, सोचे जस्तो राम्रो सहर कहाँ हुन्छ। निकै सुन्दर चारो सम्प्रेषण गरी यो कार्यक्रमको अन्तिम चरणमा भने पनि सम्झना शर्माजी उपस्थित रहेर चाहिँ चारो सम्प्रेषण गरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दै हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र आजको कार्यक्रमबाट पनि म बिदा लिन चाहन्छु। बाँकी रहेका सिर्जनाहरू बाँकी आगामी दिनमा वाचन गर्ने प्रतिबद्धता जाहेर गर्दै अहिले भने सम्पूर्णको जय होस्, बिदा लिन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद। जय साहित्य, शुभरात्रि, शुभ पल।